आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्दै धारापानी अनलाइन मिडियाको तर्फबाट हाम्रा अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अन्य पूर्व मन्त्रीज्यूको चाहिँ आफ्नो सालिक बनाएको विषयमा उहाँहरूले चाहिँ मलाई चाहिँ केही नसोधी बनाइयो भन्ने खालको एउटा चाहिँ समाचारहरू आइरहेका छन् र हजुरहरूले पनि हेरिरहनु भएको छ सोसियल मिडियामा, उहाँको आफ्नो पेजमा पनि आइरहेको छ सुदन किराँतीज्यूको यो विषयमा हजुरको के?
त्यसको उहाँ आफूलाई त कहाँ थाहा छ त, अनर मान्छेले हामीलाई भन्यो, पैसा दिने जुन डोनर मान्छेले भन्नुभयो।
हजुर। ओहो।
अब एउटा उहाँको एउटा कविता छ, ढुङ्गामा मूर्ति कुद्नुपर्छ, ढुङ्गामा चाहिँ कविता लेख्नुपर्छ भन्यो। अब त्यो कुरामा राष्ट्रप्रतिको चाहिँ ओतप्रोत भएको कविता हो भने लेखौँ भन्ने हिसाबले समर्थन गऱ्यौँ।
अह।
अनि पछाडि उहाँले फेरि होइन एउटा फोटो पनि सानो बनाइदिनु भए अति राम्रो हुन्थ्यो भन्थ्यो। हामीले अरू अरूको पनि डोनरहरूको चाहिँ फोटो बनाइदिएको अवस्था हो।
अह।
त्यसरी बनाउँदाखेरि चाहिँ अब आम धराने जनतालाई कतिलाई मनपर्छ कतिलाई मन नपर्न सक्छ, एउटै मान्छे सबैले मन पराइदिनुपर्छ भन्ने पनि छैन।
ओहो।
र लोकतन्त्र र गणतन्त्र दिएको अधिकार उहाँहरूले बोल्ने अधिकार छ, त्यो बोल्न पाउँछ, लेख्न पाउँछ, पाइरहनु भएको छ। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो अनाहकमा सुदन किराँतीज्यूले चाहिँ एक खालको मानहानि, चरित्र हत्या अथवा उहाँलाई चाहिँ दोष लगाउने काम भइसकेपछि उहाँले एउटा स्टाटस लेख्नु भएको छ।
अह।
अब त्यो स्टाटस पनि लेखिरहनु पर्छ भन्ने छैन, किनभने उहाँ के अरे पर्यटन मन्त्री भइसकेको मान्छे, उहाँ एकदम विज्ञ मान्छे हो।
ओहो, ओहो।
आम जनता र हामीमा फरक के?
ओहो।
आम जनताले जे भन्यो त्यही गर्ने होइन, आम जनताले जे सोच्यो त्यही गर्ने भन्दा त हामी अलिक पदीय हैसियतमा माथि भएको मान्छेले धेरै माथिबाट सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
उहाँले लेख्नु भएको स्टाटस मैले पढेको छु। त्यही हुनाले उहाँलाई त्यो अनभिज्ञ हुनुहुन्छ, उहाँ केही कुरामा थाहा छैन त्यो कुरामा।
ओहो, ओहो।
अब डोनरले पैसा पठाउनु भयो, हामीले कविता राष्ट्रप्रति चाहिँ समर्पित भएको कविता भनेपछि हामीले लेख्न मन लाग्यो, हामी लेख्यौँ।
अह।
हामी राष्ट्रप्रति चाहिँ ओतप्रोत भएको, राष्ट्रलाई चाहिँ माया गर्ने मान्छे भइसकेपछि त्यो कविता पनि किन नलेख्ने त भन्ने हिसाबले हामीले लेख्ने जमर्को गर्दाखेरि अब सानो उहाँको फोटो पनि बनाइयो। फोटो बनाउँदाखेरि अब आम धरानी जनतामा केही केहीको विमति रह्यो।
अह।
त्यो विमति रहने कुरा त छँदैछ नि जहिले पनि।
अह। ओहो, ओहो, हजुर।
कोका 1 कोका 2 ल्याउँदा त त्यत्रो विमति गर्ने धराने जनताले त्यो एउटा फोटो राख्दा विमति राख्न त अस्वाभाविक छैन, स्वाभाविकै हो।
ओहो। ओहो, ओहो।
राख्छन्, आफ्नो आफ्नो भ्यू राख्छन्। त्यस्तो कुरामा त्यो चाहिँ नौलो कुरा र नयाँ कुरा पनि होइन। र यो चाहिँ सुदन किराँती मान्यज्यूलाई चाहिँ केही पनि थाहा छैन, यो भएकै कुरा हो। उहाँलाई अनाहकमा किन गाली गर्ने भन्ने कुरा हो होइन।
ओहो, ओहो।
त्यसो हुनाले कतिले भन्छन् नि त उहाँको योगदान के कति भन्ने कुरा हुन्छ। सुदन किराँतीको विषयमा पनि अध्ययन गरेर बोल्नुपर्छ कि भन्ने लाग्छ मलाई होइन।
अह।
सुदन किराँती के हो, सुदन किराँतीले के गरेर आएको छ, कस्तो अवस्थामा यहाँ आइपुग्यो भन्ने कुरा पनि हेर्दा राम्रो हुन्थ्यो। अझै त्यो कविता लेखिएको छैन।
ओहो।
हामीले कविता लेखिसके पछाडि कविता लेखे पछाडिको कुरा पनि आउँछ, यावत कुराहरू छ। अब कुरा गर्ने बोल्ने मान्छेलाई रोक्न सकिँदैन, लोकतन्त्र हो, गणतन्त्र हो, त्यो उहाँहरूको नैतिक अधिकारको कुरा पनि हो होइन।
ओहो।
त्यसो हुनाले हामीले त्यसमा चाहिँ यो हो भन्ने कुरा होइन। तर जुन सुदन किराँतीलाई मानहानि भएको छ, जुन खालको एक खालको चाहिँ गाली गलौज भएको छ, त्यसको लागि चाहिँ हामी सरी भन्छौँ।
अह।
हामीले काम गर्दै जाँदाखेरि कुनै कुनै कामहरू गल्ती भयो होला। सबैको दृष्टिकोण, सबैको विश्लेषण, सबैको बुझ्ने बुझाइ तरिकाहरू एउटै नहुन सक्छ।
ओहो।
एउटै कुरालाई सबैले विश्लेषण गर्दाखेरि फरक फरक ढङ्गले गरिन्छ। त्यसो हुँदाखेरि त्यसको त्यो कुरामा चाहिँ त्यसरी हो भन्ने लाग्छ। र हामीलाई डोनरले पैसा पठाउनु भयो, हामीले त्यो डोनरको कविता लेख्ने प्रतिबद्धता छँदैछ, लेखेको छैन, तयारी भएको छ, त्यति मात्रै हो, अरू केही पनि होइन।
हजुर। अह, अह। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ अहिलेसम्म नेपालका पूर्व मन्त्री सुदन किराँतीले ढुङ्गे कला पार्कको विषयमा आफ्नो फेसबुक पेजमा दिनुभएको प्रतिक्रियाको सन्दर्भलाई तपाईँले कसरी हेर्नुभएको छ भनेर हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यूसँग प्रतिक्रिया लिएका थियौँ र उक्त प्रतिक्रिया यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ धारापानी अनलाइन मिडियामा कमेन्ट गरिदिन सक्नुहुनेछ। हजुरहरूलाई च्यानल मन परेको खण्डमा लाइक गरिदिन सक्नुहुनेछ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 13 को आँपगाछी क्षेत्रमा रहेका छौँ। दर्शक महानुभावहरू, यो आँपगाछी क्षेत्र एउटा विशेष गरेर पानीलाई संरक्षण गरेर राखिएको ठाउँ हो, जुन चाहिँ आँपगाछीभन्दा पल्लोपट्टि खोलामा विशेष गरेर इनट्याङ्कहरू रहेको छ। दर्शक महानुभावहरू, यो इनट्याङ्कहरू रहेको कारणले यस क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्नको निम्ति विभिन्न चरणहरूमा मेयर हर्क साम्पाङको संयोजकत्वमा कामहरू भइसकेका छन् दर्शक महानुभावहरू। र यही ठाउँलाई एउटा चाहिँ विशेष गरेर आकर्षण देखाउनको निम्ति यो ठाउँलाई एउटा पर्यटकीय दृष्टिकोणले यहाँबाट धरान धनकुटा जाने सडक खण्ड भएको कारणले यो सडकको वरिपरि चाहिँ सयपत्री फुल फुलेको ढकमक्क देखुन् भन्नको निम्ति पनि यहाँ फुल रोपिएको छ। साथसाथै फुल एउटा विशेष गरेर सयपत्री फुललाई नेपालीहरूले भाइटिकाको दिन विशेष प्रयोग गर्ने गर्दछ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो पनि मैले जानकारी गराउन चाहेँ। अब सयपत्री फुल पहेँलो र सुन्तला रङको धेरै पात भएको फुलको रूपमा हामी मान्न सक्छौँ। भाइटिकामा यसलाई किन लगाइन्छ भन्ने विषय महत्त्वपूर्ण विषय रहेको छ। दर्शक महानुभावहरू, यसले शुभ र खुसी ल्याउँछ। सयौँ पात जस्तै भाइ बहिनीहरूको सम्बन्ध पनि लामो समयसम्म टिक्छ भन्ने एउटा जनविश्वास रहिआएको छ र पूजा टीका आदि टिकाउ र सुन्दर देखाउनका लागि पनि यो फुल प्रयोग गर्ने गरिन्छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो श्रमदानको दृश्य हो जुन श्रमदान गर्नका लागि स्वैच्छिक रूपमा आउनुभएका छन् र उहाँहरूले आफ्नै पाराले आफ्नै हिसाबले फुलहरू रोपिरहनु भएको छ। कतै यसरी नाचेर रमाइलो गरिरहनु भएको छ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, वास्तवमा श्रमदानले विशेष गरेर कतिपय मानिसहरूको अल्छेपना हटाउने गर्दछ, कतिपय मान्छेहरूलाई उत्साह दिने गर्दछ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ एउटा युवक र एकजना बुढा मान्छे यसरी नाचिरहेका छन्। यो एरिया मैले तपाईँहरूलाई देखाउँदैछु जुन एरिया आँपगाछीदेखिको मुनिको एरिया हो, जुन यो एरिया पुरै यहाँ सयपत्री फुल लगाइएको छ। दर्शक महानुभावहरू, वास्तवमा सयपत्री फुल एउटा अत्यन्तै सुन्दर फुलको रूपमा पनि मान्न सकिन्छ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ बच्चादेखि बुढासम्म श्रमदान अभियानमा जुटेका छन्। यसरी फुल फुलाउँदाखेरि विशेष गरेर हजारौँ टन इन्डियाबाट नेपाल फुल भित्रिने गर्दछ दसैँ पछाडिको तिहारको सिजनमा। तर यसरी फुल रोपिसकेपछि विदेशबाट भित्रिने फुललाई च्यालेन्जिङ गर्छ र सबै स्थानीयवासीहरूले विशेष गरेर आफ्नै क्षेत्रमा उत्पादन भएको सयपत्रीको फुल प्रयोग गरेर भाइटिका पनि मनाउन पक्कै पनि मन गर्नेछ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो भन्न चाहन्छौँ, देशलाई आत्मनिर्भर बनाउनु छ भने देशमा हरेक कुराहरू उत्पादन गर्नुपर्छ। ती उत्पादन भएका चिजहरूलाई आफ्नो नेपालमा कति खपत गर्न सकिन्छ, खपत गरेर उब्रिएको सामान हामीले निर्यात गर्ने हो र निर्यात गरेको पैसाले नेपालमा केही न केही विकासका कामहरूमा लाउनु पर्ने हो। तर विडम्बना के छ भने नेपालमा विशेष गरेर अहिले विदेशीको मुख ताक्ने र आत्मनिर्भरमा बल नगर्ने एक प्रकारको खराब प्रवृत्तिको विकास भइरहेको छ। तर मेयर हर्क साम्पाङले आफू निर्वाचित भइसके पछाडि यी यस्ता कार्यक्रमहरू आफैले गरिरहनु भएको छ। तर पनि उहाँको खुट्टा तान्ने मान्छेहरू प्रशस्तै मात्रामा भेटिन्छन्। तर म के भन्न चाहन्छु भने दर्शक महानुभावहरू, उहाँको राम्रो भिजन छ भने सबैले साथ दिनुपर्छ। उहाँको खराब विचार छ भने खराब विचारलाई हामीले समर्थन गर्ने होइन, राम्रो कामको समर्थन गर्ने हो दर्शक महानुभावहरू, यो म यहाँहरूलाई भन्न चाहन्छु। र अहिलेसम्म हजुरहरूले धारपानी अनलाइन मिडिया हेरिदिनु भएकोमा विशेष गरी धन्यवाद दिँदै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।